हाम्रा धरानका समस्याहरू के हुन्, ती समस्या कसले गर्दाखेरि यसरी चाहिँ नि जटिल बन्दै गएका छन् भन्ने जस्ता विषयमा सत्य तथ्य कुराहरू राख्नका लागि आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, लोकतन्त्र यानि कि जनताको शासन प्रणालीमा व्यक्तिलाई प्राप्त सबैभन्दा ठुलो अधिकारलाई भन्छ भोट, जसलाई हामी मत भनेर भन्छौँ। नेपालीमा भन्छ मतदान। मतदान, दान भनेको कसैलाई दिनु, कसैलाई चाहिँ नि सुम्पनु। तर त्यो शब्द आफैमा गलत शब्द हो भन्छु म चाहिँ। किन भन्दाखेरि मत भन्ने कुरा दान गरी पठाउने कुरा होइन। लोकतन्त्रमा सबभन्दा ठुलो अधिकार व्यक्तिलाई प्राप्त अधिकार नै भोट लाउने अधिकार अथवा मत हाल्ने अधिकार हो भनेर मैले अघि भनिसकेँ। तपाईँको एक भोट यति महत्त्वपूर्ण हुन्छ, यति मूल्यवान हुन्छ, त्यो यति अमूल्य हुन्छ, यति संवेदनशील हुन्छ, यति शक्तिशाली हुन्छ त्यो कि त्यसले तपाईँको आफ्नो भविष्य र तपाईँको आफ्नो भविष्य सन्तानको भविष्य निर्धारण गर्न सक्छ, यो देशको भविष्य निर्धारण गर्न सक्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको एक भोटले यो देशको भविष्य निर्धारण गर्न सक्छ। यो देशलाई यसरी नै स्वाधीन बनाएर अस्तित्व टिकाइराख्ने कि यसलाई सिक्किम बनाएर भारतमा विलय गरी पठाउने कि यसलाई इथोपिया, सोमालिया, श्रीलङ्का जस्तो कङ्गाल बनाउने कि यसलाई उन्नत राष्ट्रहरू जस्तो चाहिँ विकसित बनाउने कि भन्ने कुराको निर्णय गर्न सक्छ तपाईँको एक भोटले। त्यसो भएको कारणले तपाईँलाई हामीले माग्दैमा तपाईँले दिनुपर्छ भन्ने हुँदैन त्यो भोट। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामी तपाईँहरूको चोकमा आएर जोगीले फेरी लगाइरहेका जस्तै किसिमले फेरी लगाइरहेका छौँ। तपाईँहरू टाढा टाढाबाट हामीलाई सुनिराख्नु भएको होला, देखिराख्नु भएको होला, कतिले सोचिराख्नु भएको होला म त यो पार्टीको ठुलो मान्छे, कतिले सोचिराख्नु भएको होला म त त्यो पार्टीको ठुलो मान्छे, यसको कुरा के सुन्नु, यस्ता नाथे कुरा हामीले कति सुन्यौँ भनेर तपाईँहरूलाई लागिरहेको हुन सक्छ। तर यदि तपाईँहरूले त्यस्तो सोचिराख्नु भएको छ भने त्यो सर्वथा गलत हो। किनभने हामी नेपालीहरू कुरा सुन्दैनौँ। कुरा नसुन्नु भनेको कुरा नबुझ्नु हो। कुरा नबुझ्नु भनेको ज्ञानको अभाव हो र ज्ञानको अभाव नै हाम्रो दुःखको मूल कारण हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँ तपाईँहरूलाई जे जति कुरा सुनाइरहेका छौँ यी सम्पूर्ण कुरा ज्ञानका कुराहरू छन्। यहाँनिर कोही कसैलाई भोट हाल्नुपर्छ भन्ने कुरा होइन। हामी अप्रत्यक्ष रूपमा भोट मागिरहेका हुन सक्लौँ, तर तपाईँहरूलाई हामीले सत्य कुरा के हो भन्ने कुरा बुझाउन सबभन्दा पहिलो आवश्यकता हो भन्ने हामीलाई लागेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जुनै पार्टीमा भए पनि हाम्रो कुरा सुन्नका लागि असहज नमानिदिनु होला, अप्ठ्यारो नमानिदिनु होला, किनभने सत्य कुरा सुन्नुपर्छ धरानेले। आज अब भोट आयो, चुनाव आयो, अब भोट हाल्नुपर्ने। हामी कसरी भोटलाई चाहिँ अहिलेसम्म अभ्यास गरिरहेका छौँ त भन्दाखेरि, मेरो पल्लो घरको मान्छे उठ्नु भएको छ, मेरो त काका उठ्नु भएको छ, उहाँलाई भोट लाउनु पर्ने, मेरो त आफन्त उठ्नु भएको छ, फलानाले त मलाई 3 चोटि नमस्ते गर्छ दिनमा, एकदम दया लागेर आउँछ, उसैलाई भोट हाल्नु पर्ला, मेरो त उहिलेदेखि यही पार्टीमा भोट हाल्दै आएको, मेरो त बाउले पनि त्यही हालेको, सबै सन्तान शाखा सन्तान त्यही हो, मैले त त्यसैमा भोट हाल्नु मेरो चाहिँ कर्म धर्म हो भन्ने किसिमले हामीले त्यसरी चाहिँ चुनावलाई अभ्यास गरिरहेका छौँ। यो सर्वथा गलत छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब उपरान्त जे जति गल्ती हामीले हिजो गर्यौँ, अब ती गल्तीहरूबाट हामीले सिकेर अब उपरान्त यो स्थानीय चुनाव र आउँदा चुनावहरूमा हामीले व्यक्ति, सक्षम व्यक्तिलाई चुनौँ। निर्जीव चुनाव चिन्हलाई, पार्टीको निर्जीव चुनाव चिन्हलाई भोट हाल्दै आएका कारणले हाम्रो भोट खेरो गइरहेको छ। हामीले जथाभावी भोट हालेकै कारणले, भोट हाल्न नजानेकै कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको राजनीति बिग्रियो। हाम्रो देशको राजनीति बिग्रेकै कारणले गर्दाखेरि तपाईँ हाम्रो देश उँभो लाग्न सकेन। प्राकृतिक रूपमा हेर्ने भने हाम्रो देशमा के छैन? विश्वको सर्वोच्च शिखर सगरमाथा, हिमाल, पहाड, तराई, वनजङ्गल, नदीनाला, जडीबुटी, अनेक परिका तपाईँको चाहिँ खनिज, सम्पूर्ण प्राकृतिक सम्पदाले भरिएर पनि हामी आज विदेशीको घरमा उसको टोयलेट धुन नगइकन, उसको नोकर बस्न नगइकन, उसको सेनामा बुट खाइ खाइ, लात्ता खाइ खाइ सेनामा तपाईँको छैन हामीले भर्ती नभइकन हामीले आफ्नो चुलो बाल्न सकिरहेका छैनौँ। बडो खेदका साथ भन्नुपर्छ, यो धरानका तपाईँको चाहिँ 90 देखि 95% घरहरू विदेशमा पैसा कमाएर विदेशको पैसा लिएर यहाँनिर बनिएका छन्।
र दुई चारवटा घरहरू 5% 10% घरहरू बनेका छन् यहीँ कमाएर भनेर भन्छन्, तर यहीँ कमाएर भनेको पनि त्यो विदेशबाट आएको पैसालाई घुमाई तपाईँको चाहिँ फिराइ गरेर दलाली र चाकडी गरेर बिचौलिया गरेर बनेका घरहरू हुन्। हामी आफ्नो देशमा किन तपाईँको चाहिँ स्वाभिमानी बन्न सकेनौँ, स्वावलम्बी बन्न सकेनौँ, किन रोजगार बन्न सकेनौँ भन्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको राजनीति ठिक छैन। हाम्रो देशको राजनीति ठिक किन छैन भन्दाखेरि तपाईँ हामीले भोट हाल्न जाने पो ठिक हुन्छ त। बडो खेदका साथ बडो आश्चर्य पनि लाग्छ मलाई, यो देशमा कोही पनि विद्यार्थी नेता बन्छु भनेर पढ्दैन, कोही पनि विद्यार्थीले नेता बन्छु भनेर अध्ययन गर्दै गर्दैन। कि डाक्टर बन्छु भन्छ, कि इन्जिनियर बन्छु भन्छ, कि पाइलट बन्छु भन्छ, कि तपाईँको चाहिँ कुनै कर्मचारी बन्छु भन्छ, कि उद्यमी बन्छु भन्छ, कि के भन्छ। तर यो देशको नेता बन्छु, यो देशलाई म एउटा उचाइमा पुर्याउँछु भनेर कोही मान्छेले अध्ययन गर्दैन। कस्ता मान्छेहरू राजनीतिमा आज आएका छन् भन्दाखेरि पढ्दा पढ्दै पढ्न नसकेर छोडेको है, अन्डर एसएलसी धेरै जसो है, मुस्किलले एसएलसी पास गरेको, चिट चोरेर पढ्न नसकेर दिनभरि क्यारम बोर्ड खेल्दै लुडो हल्लाउँदै ए तपाईँको छैन फोकटमा घुमेर बसेको मान्छेहरू, त्यस्ता मान्छेहरू पार्टीमा प्रवेश गरेर 15 वर्ष 20 वर्ष झन्डा बोकेको भरमा उसलाई टिकट मिल्छ। अनि त्यो टिकट बोकेर आएपछि यो चाहिँ मेरो पार्टीको मान्छे हो भनेर हामीले भोट हालिहाल्नु पर्ने। यहाँनिर गल्ती भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म नेपाली समाजलाई पनि भन्न चाहन्छु, अब शिक्षित व्यक्ति, योग्य सक्षम व्यक्तिहरू राजनीतिमा आउनु जरुरी छ। कर्मशील व्यक्ति, निष्ठावान व्यक्तिहरू राजनीतिमा आउन जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले भोट हाल्न नजानेको कारणले, भोट हाल्न नजानेकै कारणले हाम्रो राजनीति बिग्रियो। राजनीति बिग्रेकै कारणले गर्दाखेरि देश आर्थिक रूपमा टाट पल्टिन आँटेको अवस्था छ। त्यसो भएको हुँदा अब यो आउँदो चुनावमा हामीले विगतका गल्तीहरूलाई गर्दैनौँ, त्यो गल्तीहरू दोहोऱ्याउँदैनौँ। हामी एकदमै सचेत भएर, सजग भएर हामी अगाडि बढ्नेछौँ। अब म अलिकति चुनावको कुरा गर्छु। चुनावको शाब्दिक अर्थ हुन्छ चुन्नु। चुन्नु भनेको छान्नु, छान्नु भनेको धेरैवटा विकल्प मध्ये सबभन्दा राम्रोलाई लिनु। अब यहाँ म देख्दैछु त्यहाँ एउटा मासु पसल छ, त्यहाँ कोही मान्छेले मासु किन्यो भने है हड्डी हड्डी बोसो छाला चाहिँ नलाउनु है, त्यो चाहिँ फल मासु लगाइदिनु, राम्रो लगाइदिनु भन्छ। किन भनेको त्यो भन्दाखेरि खराब नपरोस् भनेर है। त्यहाँनिर म सब्जी पसल पनि देखिरहेको छु, त्यहाँनिर एकछिन आधी केजी गोलभेडा किन्यो भने मान्छेले ढाकीभरि छान्छ होइन, ढाकीभरि छान्छ, बोराभरि छान्छ। नछानी किन नलिएको त भन्दाखेरि राम्रो पर्दैन भनेर, असल पर्दैन भनेर चाहिँ उसले त्यो छानेको हो। हामीले यसरी सबै कुरा छान्न जानेको आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी एउटा कपडा किन्नु जाउँ त लु, भानुचोकदेखि छाताचोक, छाताचोकदेखि भानुचोकसम्म छान्छौँ, ठिक लागेन भने विराटनगरसम्म जान्छौँ। तर यो देश चलाउने नेता छान्दा खोइ त हामीले छानेको? यो देश चलाउने नेता छान्दा हामीले छान्दैनौँ। देशको चाहिँ नि तपाईँको कानुन लेख्ने मान्छे छान्दाखेरि खोइ छानेको त? नगरपालिका 5 वर्षसम्म चलाउने, वडा चलाउने मान्छे छान्दा खोइ छानेको हामीले? आफ्नो पार्टी भनिन्छ, पार्टीको झन्डा बोकिन्छ, त्यो पार्टीको झन्डा बोकेर तपाईँको हामी यति अन्ध हुन्छौँ कि त्यो पार्टीको झन्डाले आफ्नो आँखा स्याप्प बाँधिन्छ। वनभोज खान जाँदा एउटा खेलको याद आउँछ मलाई, त्यसलाई हाँडी फोड भन्छ। हाँडी फोडमा के गरिन्छ भन्दाखेरि पर एउटा हाँडी राखिन्छ, व्यक्तिलाई जानी बुझी रुमाल बाँधेर आँखामा पट्टी बाँधेर अन्धो बनाइन्छ। 3 फन्को घुमाएर एउटा लट्ठी हातमा समाएर त्यो हाँडी फोड भन्छ। हाँडी एकातिर हुन्छ, अर्कोतिर ढुनमुनिँदै गएर भुइँमा ल्याम बजार चाहिँ फर्किन्छ, सबै मान्छे हाँस्छ। त्यस्तो तरिकाले हामीले भोट हाल्दै आएका छौँ आदरणीय दाजुभाइ दिदीबहिनी। चुनाव आउने बित्तिकै आफ्नो पार्टीको झन्डाले स्याप्प तपाईँको चाहिँ नि आँखा बेर्यो, बाँध्यो, अलिअलि भएको दृष्टि पनि तपाईँको गुमाएर हामी तपाईँको जथाभावी त्यो त मैले भने नि भुइँमा लट्ठी बजारेको तरिकाले भोट हाल्दै आएका छौँ। आफ्नो पार्टीकोबाट टिकट चोरले लिएर आयो भने पनि चोरलाई भोट हालेर पठाउँछौँ, होइन? टोले गुन्डाले टिकट पायो भने उसैलाई भोट हालेर पठाउँछौँ, जिताउँछौँ। जस्तो मान्छेले टिकट लिएर आयो उसैलाई हामीले भोट हालेर पठाउँछौँ। त्यो व्यक्ति को हो, के हो, त्यसको ब्याकग्राउन्ड के हो, त्यसको क्षमता योग्यता के छ, यस्ता कुराहरूमा हामी कहिले ध्यान दिँदैनौँ। तर मैले अघि भने आधी केजी टमाटर किन्नु पर्यो भने बोराभरि छान्नु पर्ने हामीलाई। आधी केजी टमाटर नाथे त त्यतिकै लिँदा हुँदैन, के बिग्रिन्छ त्यतिकै लिँदा?
त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म विनम्र अनुरोध गर्न चाहन्छु, यसपालिदेखि उता मलाई छान्नु म भन्दिनँ, मन परे मलाई छान्नु, मन नपरे नछान्नु, तर कसलाई भोट हाल्दै हुनुहुन्छ भन्ने चाहिँ हेर्नु है प्लिज, त्यति चाहिँ हेर्नु। आँखा खोलेर यात्रा गरौँ न, अब आँखा बन्द गरेर यात्रा नगरौँ क्या। आँखा बन्द गरेर रात पर्यो भने हुन्छ र, यो त दिन हो नि। सत्यवादी बनाऊ, सही काम गरौँ, सही व्यक्तिलाई चुनाऊ। यो आह्वान लिएर तपाईँहरूको चोकमा हामी आज फेरि लगाउन आएका छौँ। जोगीले फेरि लगाएर शेषान्तर धपाउँछ, तपाईँको गाउँदेखि भूत प्रेत धपाउँछ। हामी तपाईँहरूको गाउँमा यसरी फेरि लगाएर अज्ञानलाई धपाउँछौँ, भ्रष्टाचारी र तपाईँको चाहिँ देशद्रोहीहरूको जालसाजबाट चाहिँ तपाईँहरूलाई हामी बचाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन् गर्दै जाँदा, अब अलिकति खानेपानीको कुरा धरानको मैले गर्नै पर्छ। यहाँ खानेपानीको समस्या किन रह्यो धरानमा, तपाईँहरू बुझ्न चाहनुहुन्छ पक्कै पनि। 2036 सालदेखि हामीले खानेपानीको बिल तिर्यौँ नेपाल सरकारलाई। 2036 सालदेखि 2077 सालसम्म 41 41 वर्षसम्म धराने जनताले, धरानले नेपाल सरकारलाई एक वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 41 41 वर्षसम्म बिल बुझायो हामीले। त्यो भएको नाताले हामीले के भनिरहेका थियौँ भने अब धरानमा जनसङ्ख्या बढ्दो छ, खानेपानीको स्रोत घट्दो छ, अब स्थायी स्रोत नेपाल सरकारले सप्तकोशीबाट पानी लिएर धराने जनतालाई थपिदिनुपर्छ र धराने जनताको खानेपानीको समस्या सधैँको लागि समाधान हुनुपर्छ भनेर हामीले आज होइन, हिजो होइन, 10 वर्ष पहिलादेखि आवाज उठाइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानमा केही सचेत व्यक्तिहरू हामी तपाईँको चाहिँ खानेपानीको लागि 10 वर्ष पहिलादेखि लडिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो आवाज के थियो, हाम्रो माग के थियो त्यतिखेरदेखि र अझै पनि के छ भने नेपाल सरकारलाई हामीले 41 वर्षसम्म बिल बुझाइदिइसकेपछि अब नेपाल सरकारले हामीलाई सप्तकोशीबाट पानी लिएर खुवाउनुपर्छ भनेर हामीले करायौँ। तर यहाँका दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी, माओवादी केन्द्र, राप्रपा जस्ता दलहरू मिलेर के गरे भन्दाखेरि उनीहरूले सर्वदलीय बैठक बसेर निर्णय गरे। फेरि मिथ्या आरोप होइन यो, यहाँनिर तपाईँहरूले त्यो उनीहरूले गरेको निर्णयको कपी चाहनुहुन्छ भने अहिले म दिन्छु, जानुहोस् लगेर। त्यतिकै हावामा यहाँ हामीले कसैलाई तपाईँको आरोप लाउनलाई तर्क गर्न आएको होइन, बहस पैरवी गर्न आएको होइनौँ, तर सत्य कुरा यहाँ राखेर जान्छौँ हामी। सुन्नुहोस् तपाईँहरूले। र ती दलहरूले के निर्णय गरे भन्दाखेरि सप्तकोशीबाट पानी ल्याउनु हुँदैन, नेपाल सरकारको सहयोग पनि हामीलाई चाहिएन, विदेशी ब्याङ्क एडिबीबाट हामी पैसा ल्याउँ भनेर निर्णय गरे। बाबा यसरी चाहिँ तपाईँको हामी चल्दाखेरि भोलिको दिनमा धरान चाहिँ ऋणमा डुबेर जान्छ, विभिन्न खालको कर बढेर जान्छ भनेर हामीले आवाज उठायौँ। आज हेर्नुहोस्, धरानको खानेपानीको बिल भनेको नेपालभरिकै सबभन्दा महँगो बिल, घर धुरी कर, घर नक्सा पासदेखि लिएर सम्पूर्ण कुरा, बहाल कर, सरसफाइ कर, सम्पूर्ण कुरा धरानमा सबभन्दा महँगो छ नेपाल अधिराज्यभरिकै। किन भन्दाखेरि त्यतिखेर दलहरूले गरेका गलत निर्णयको कारणले। आज सुन्नुपर्छ तपाईँहरूले, कान खोलेर सुन्नुहोस्, सुन्दिन भन्न पाउनुहुन्न, सत्य कुरा सुन्नुपर्छ। सत्य कुरा नसुनेको कारणले गर्दाखेरि बिग्रियो। तपाईँ बिग्रिनु भयो त्यो त ठिकै थियो, देश बिग्रिसक्यो आज। त्यसो भएको कारणले गर्दाखेरि हामीले कुरा सुन्नुपर्छ। म तपाईँहरूलाई सुन्नका लागि आग्रह गर्न चाहन्छु। त्यस पछाडि हामीले के भन्यौँ भन्दाखेरि अब त्यो गर्नु हुँदैन भन्दाखेरि हामीलाई पुलिस लगाएर कुट्ने, पुलिस लगाएर थुट्ने, झुटो मुद्दा लगाएर फसाउने, यी सम्पूर्ण काम गरे यहाँका दलहरूले। त्यसो गरी गरी एडिबीबाट पैसा आयो। पैसा कति आयो? कति आयो पैसा? कसैले थाहा छ भने भन्नुहोस्। यहाँ थाहा छैन। किन थाहा छैन भने धराने जनता भनेको आफूले खानु पायो भने भइगयो, आफ्नो घर राम्रो भयो भने भइगयो, आफूले लुगा लाउनु पायो भने भइगयो, आफ्नो घरमा पानी आयो भने भइगयो है। घर त तपाईँको हो, परिवार तपाईँको हो, यो देश चाहिँ कसको त? एउटा प्रश्न म राख्न चाहन्छु, यो धरान कसको हो, यो देश कसको हो? यो देश पनि त हाम्रो हो, यो धरान पनि त हाम्रो हो। धरानमा के हुँदैछ, देशमा के हुँदैछ भन्ने चासो किन लिँदैन धरान जनताले? लिनुपर्छ। अब म यो आग्रह गर्न चाहन्छु, यो प्रश्न गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
एडिबीबाट कति पैसा आयो? 2 अर्ब 16 करोड 4 लाख रुपियाँ। त्यो भनेको 216 करोड 4 लाख रुपियाँ हो। भारी बनाउने हो भने दुईटा ट्रकले मात्रै बोक्न सक्छ त्यो पैसा। 2 ट्रक पैसा धरानमा खानेपानीको लागि भनेर आयो। त्यसरी आएको पैसाले फेरि हामीले के भन्यौँ भने अब तिमीहरूले ऋण नल्याऊ भन्दा पनि ल्याऊ, अब चाहिँ सप्तकोशीबाट पानी ल्याउनु पर्छ है, त्यो पैसा त्यता सदुपयोग गर्यौ र फेरि करायौँ। फेरि हामीलाई कुट्ने, फेरि हामीलाई थुन्ने, फेरि हामीलाई अनेक परिको जालसाज गरेर फसाउने फेरि कसुर गरे यहाँका पार्टीहरूले। एमाले, कङ्ग्रेस, माओवादी होइन, राप्रपा, जनता समाजवादी सबै पार्टीहरू छन् त्यहाँ। उनीहरूले गरेको त्यो तपाईँको चाहिँ सिग्नेचर यहाँ हामीसँग छ, लिनु आउनुहोस् दिन्छु म। त्यसो गरी गरी उनीहरूले के गरे भन्दाखेरि कोशीबाट पानी ल्याउनु हुँदैन, तलै त्यो जङ्गलबाट दुई चारवटा खाल्डा खनेर पानी ल्याउनु पर्छ भनेर भने। अनि उनीहरूले गफ के दिए भन्दाखेरि इनार खनेर हामी पानी लिएर दिन्छौँ, दिनको 16 घन्टासम्म, चैत वैशाखको मौसममा पनि दिनको 16 घन्टासम्म 44,000 घरधुरीलाई हामी पानी खुवाउँछौँ भनेर गफ लाए, लिखितमा प्रचार गरे उनीहरूले। धराने जनता उनीहरूकै हल्लाको पछि लागे, हामीले त पत्याएका थिएनौँ। नभन्दै आज हेर्नुहोस्, पैसा पनि सकियो, सबै मान्छेले पैसा त्यो पेमेन्ट पाउने कम्पनीहरूले पाएर गइसक्यो, अब पैसा छैन, कर्मचारीलाई तलब दिने पनि तपाईँको छैन, धाउ धाउ परिराखेको अवस्था छ, कर छिटो तिर कि तिर भन्ने अवस्था छ। यी सम्पूर्ण कुरा भइराखेको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यहाँका दलहरूले कस्ता काम गरे त भन्ने कुराको मूल्याङ्कन गर्नु जरुरी छ। हाम्रो जीवनसँग जोडिएको खानेपानीमा सम्म यत्रो अरबौं रुपियाँ लिएर चाहिँ हामीलाई ऋणको भारी बोकाउने, तर हामीलाई खानेपानीदेखि धेरै वञ्चित गर्ने यी पार्टीहरूलाई हामीले अब बोकेर हिँड्नुको कुनै तुक छ, कुनै औचित्य छ? अब अलिकति राष्ट्रिय राजनीतिको कुरा गरौँ। राष्ट्रिय स्तरमा हेर्ने हो भने एमसिसी भन्ने त सबैले सुनेको होला। त्यो एमसिसी भन्ने राष्ट्रघाती सन्धि सम्झौता कसले पास गर्यो? तपाईँहरूले त गरे होइन होला, यो चोकमाको मान्छेले त, मैले त गरे होइन होला। तिनै दलहरू जुन दलहरूलाई तपाईँहरूले वर्षौंदेखि भोट लाउँदै आउनु भएको छ, जसलाई तपाईँले लेबी तिर्दै आउनु भएको होला, जसको कार्यकर्ता बनेर तपाईँ हिँडिराख्नु भएको होला, तिनै दलहरूले के गरे? एमसिसी पास गरे। अब यसरी बुझौँ, माथि बस्ने उनीहरूको मालिकहरूले, उनीहरूको तपाईँको चाहिँ ठुलो मालिकहरूले देश बेच्ने है, देशको स्वाधीनता बेच्ने, देशको सम्प्रभुता, सार्वभौमसत्ता, आफ्नो आत्मनिर्णयको अधिकार बेच्ने, अनि यहाँका तिनीहरूको चेला चपेटाले चाहिँ के बेच्ने त फेरि भन्दा सर्दु खोला बेच्ने, पैसा कमाउने, सेउती खोला बेच्ने, अँधेरी खोला बेच्ने, तपाईँको चाहिँ जलाधार बेच्ने है, महेन्द्र कलेजको जग्गा बेच्न खोज्ने, पानी बेच्ने है, हामीले खाँदै गरेको पानी बेच्ने, मठ मन्दिरको जग्गाहरू बेच्ने, अनि यस्ता खालका चोर फटाहरूको पछाडि हामी कति दिन लाग्ने? आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू, छातीमा हात राखेर आँखा चिम्लेर देशलाई सम्झौँ, देशलाई सम्झौँ। यो जन्मभूमिको माटोलाई तपाईँको छैन, यो जन्मभूमिलाई छोएर कसम खाउँ, समीक्षा गरौँ। आज हामीले समर्थन गर्दै गरेका पार्टीहरू, हामीले भोट हाल्दै वर्षौंदेखि तपाईँको छैन जिताउँदै आएका पार्टीहरूले देश र जनताको हितमा काम गरेका छन्। आज समीक्षा गरौँ, समीक्षा गर्नुपर्छ, हामीले मूल्याङ्कन गरौँ। अब त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो आउँदो चुनाव र उपरान्त चुनावहरूमा पार्टी पार्टी भन्दै पछाडि लाग्नुको कुनै अर्थ छैन। कम्युनिस्ट कम्युनिस्ट भन्छ, के हो कम्युनिस्ट? को हो कम्युनिस्ट? स्रोत बिनाको सम्पत्ति जोड्नेहरू कम्युनिस्ट है। पुर्ख्यौली सम्पत्ति पनि होइन, विदेश गएको पनि होइन, यहाँ जागिर खाएको पनि होइन है, व्यवसाय गरेको पनि होइन, तीनटा घर किनेको छ, तीन चारवटा गाडी किनेको छ। त्यस्तो हुन्छ कम्युनिस्ट? त्यस्तो हुन्छ कम्युनिस्टको नेता? लोकतन्त्रवादी भन्ने कङ्ग्रेसको कुरा गरौँ। लोकतन्त्र भनेको के हो? स्वतन्त्रता। स्वतन्त्रता भनेको बोल्ने अधिकार, बोल्ने स्वतन्त्रता, हिँड्ने अधिकार, हिँड्ने स्वतन्त्रता, हरेक कुराको स्वतन्त्रता, फ्रिडम। अब यहाँनिर के छ भन्दाखेरि कङ्ग्रेस भन्ने तपाईँको चाहिँ नि तपाईँको प्रजातान्त्रिक पार्टी अथवा चाहिँ नि लोकतान्त्रिक पार्टी भनाउँदाले चाहिँ के गर्ने भन्दाखेरि बोल्नसम्म नदिने, एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा बोल्नेलाई चाहिँ जेल हालिन्छ भनेर चाहिँ उसको गृहमन्त्रीले भन्ने विज्ञप्ति जारी गर्ने। अनि यस्ता तपाईँको चाहिँ कुनै सिद्धान्त नभएका, यस्ता कुनै दर्शन नभएका, यस्ता कुनै निष्ठा नभएका मान्छेहरूको पछाडि हामी लाग्नुको कुनै तपाईँको चाहिँ तुक छ? आज के उर्दी भइरहेको छ? कङ्ग्रेसको मान्छेले हँसिया हतौडामा भोट लाउनु पर्ने अरे, हँसिया हतौडाको भोट मान्छेले तपाईँको रुखमा भोट लाउनु पर्ने अरे। कसरी भयो तपाईँको चाहिँ तालमेल कसरी मिल्यो? पार्टी भनेको त सिद्धान्त हो नि, सिद्धान्त कसरी मिल्यो, दर्शन कसरी मिल्यो? कङ्ग्रेस र माओवादीको दर्शन कसरी मिल्यो? यी खालका मान्छेहरूको पछाडि, यी खालका मान्छेहरूको भुल भुलैयाका पछाडि अब हामी लाग्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, अब कुरा बुझौँ, पार्टी भनेको केही होइन, व्यक्तिले हो काम गर्ने, व्यक्तिले हो काम गर्ने। व्यक्तिलाई चुन्नुहोस्, असल व्यक्तिलाई चुन्नुहोस्। हामी स्वतन्त्र अभियानकर्ताहरू पनि यसपालि चुनावमा भाग लिँदैछौँ। म तपाईँहरूको खानेपानी, बाटोघाटो, स्वास्थ्य, शिक्षा, बिजुली बत्ती जस्ता सम्पूर्ण विषयहरूलाई उठान गरेर तपाईँहरूको हक हित सुनिश्चित हुनुपर्छ, सर्वसुलभ तरिकाले सेवा सुविधाहरू प्राप्त तपाईँलाई हुनुपर्छ भनेर आवाज उठाइराख्ने मान्छे हर्क साम्पाङ भन्ने व्यक्ति पनि यसपालि तपाईँहरूको नगर प्रमुख बन्ने आकांक्षा लिएर स्वतन्त्र उम्मेदवारी दिएर म चुनाव लड्दैछु। यदि तपाईँलाई लाग्छ यो मान्छे ठिक छ, यो मान्छेले काम गर्न सक्छ, यो मान्छेको भिजन राम्रो छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले तपाईँहरूको भोट मलाई दिँदाखेरि जाँदैन होला। तर तपाईँहरूलाई लाग्छ यो मान्छे ठिक छैन भन्ने लाग्छ भने मलाई भोट नदिनु, जो ठिक लाग्छ उसलाई दिनु, तर पछुताएर रुनु चाहिँ नपरोस् है। खानेपानी खानेपानी भन्दै रुनु नपरोस्। मलाई तपाईँहरूले पत्याउनुहुन्छ भने म लिएर खुवाउँछु सप्तकोशीको पानी। 10 वर्ष पहिलादेखि हामीले आवाज उठाइरहेका थियौँ, अब कति 20 वर्षसम्म आवाज उठाउनु मैले, 30 वर्षसम्म आन्दोलन गर्नु म होइन, अब आन्दोलन नगर्ने, म लिएर खुवाउँछु तपाईँहरूलाई सप्तकोशीको पानी। अघि मैले भनिसकेँ, 10 वर्ष पहिलादेखि त हामीले आवाज उठायौँ, आवाजै मात्रै उठाइराख्नु अब तपाईँको त्यसको कुनै तुक रहेन। अब म लिएर खुवाउँछु तपाईँहरूलाई सप्तकोशीको पानी, तपाईँहरूले मलाई साथ सहयोग गर्नुपर्छ। पत्याउनुहुन्न भने फेरि त्यही चोर फटागदा को आउँछ है, उसले सबै कुरा तपाईँको चाहिँ धरानको भौतिक संरचना भत्काएर लैजान्छ, सर्दु सेउती ठेक्का लागेर फेरि खन्ने तपाईँको तर्खरमा छ। म त्यहाँ पुगेँ भने म रोकिदिन्छु, होइन भने भोलि न धरान रहन्छ न धराने रहन्छ, केही पनि रहँदैन, रुँदै बस्नुपर्छ। के गर्ने हो निर्णय आफै गर्नुहोला, छिटो गर्नुहोला है, छिटो गर्नुहोला। अब यी सम्पूर्ण कुराहरू मैले यहाँ के गर्छु कसो गर्छु भनेर फलाकिराख्दाखेरि अहिले रात पर्ला, त्यति धेरै समय तपाईँहरूसँग पनि छैन होला। म तपाईँहरूलाई खानेपानी खुवाउँछु। बीपी अस्पताल सुधारमा मेरो ठुलो भूमिका रहन्छ, किनभने त्यो आन्दोलन तपाईँको छैन, त्यो सुधार्नुपर्छ भन्ने आन्दोलन गरेको 3 वर्ष भयो मैले है। अहिले आएर त चुनावको बेलाहरूले पनि गरिरहेछन्, त्यो चुनावको कारणले हो या के हो बुझ्न बाँकी छ। तपाईँहरूलाई सूचनाको हक ग्यारेन्टी हुन्छ, शान्ति सुरक्षाको ग्यारेन्टी गर्छु म। कोही कसैले अनाहकमा कुटाइ खानु पर्दैन। यदि त्यस्तो घटना भयो भने दोषी उप कारवाही हुन्छ। तर अहिले के छ, तपाईँलाई त्यहाँ किट्याङ आएर मान्छेले कुट्छ, म त कुटाइ खाएँ हजुर भनेर तपाईँ पुलिसमा जाँदा पुलिसले उल्टै थुनिदिन्छ। म आफै स्वयं पीडित छु त्यसमा है। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू हामी गर्न सक्छौँ, धरानलाई एउटा उचाइमा पुर्याउन सक्छौँ, अन्धकारदेखि निकालेर हामी उज्यालोतिर उन्मुख गराउन सक्छौँ। युवा मित्रहरूले पनि मलाई सुनिराख्नु भएको छ। म तपाईँहरूलाई राजनीतिक गुन्डागर्दीमा लाँदिनँ। एक हातमा खुकुरी अर्को हातमा पैसा दिएर हिँडा छ नि आज, त्यो हुँदैन। तपाईँहरूको हातमा सिप हुन्छ, खुकुरी हुँदैन है। तपाईँहरूलाई म भ्रष्टाचार गरेर कमिसन दिन्न, कमिसन म माग्न सक्दिनँ, भ्रष्टाचार म गर्दिनँ, तर तपाईँहरूलाई म रोजगारीको तपाईँको चाहिँ पहल गर्छु। स्रोत साधन समय र अधिकारले भ्याएसम्म, नगरपालिकाको स्रोत साधन अधिकार र समयले भ्याएसम्म म तपाईँहरूलाई रोजगारीको ग्यारेन्टी पनि गर्छु। धरानलाई चाहिँ हामीले एउटा औद्योगिक क्षेत्रको रूपमा पनि विकास गर्नुपर्छ, फ्याक्ट्रीहरू बनाउनुपर्छ धरानमा। के धरान चाहिँ उपभोक्ता मात्रै हो खालि है? के छ आज एउटा तपाईँको चाहिँ किराना पसलमा कुदेर पस्नुहोस् त, धरानको उत्पादन के छ त्यहाँ? केही छ? अनि खालि किनेर मात्रै खाने कि केही उत्पादन पनि गर्न सक्छ धरानले? हामी धरानले उत्पादक पनि बनाउँछौँ र यी कुराहरू हामीले चाहिँ बनाउने हो भने तपाईँहरूले मलाई साथ दिनुपर्छ। म स्वतन्त्र उम्मेद्वारको तर्फबाट आइरहेको छु, बोलिरहेको छु। म चुनाव चिन्ह अहिले मेरो छैन, 17 गते मलाई प्राप्त हुन्छ, त्यसपछि चुनाव चिन्ह लिएर पनि तपाईँहरूको घर दैलोमा हामी आउला।
तपाईहरुलाई लाग्छ यो मान्छेले काम गर्छ भन्ने लाग्छ भने मलाई जिताउनुहोस्, होइन भने तपाईँको आफ्नो मेलो गर्नु, म आफ्नो मेलो गर्छु। मैले राजनीति गरेर भात खानुपर्ने छैन, केही छैन, म आफ्नो आन्दोलन गरिरहन्छु। यहाँहरू सम्पूर्णलाई धैर्यताका साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूको चोकबाट अहिलेलाई बिदा हुन्छौँ। जय होस्, जय होस् तपाईँहरूको।